तारागाउँ सङ्ग्रहालय भनेर यहाँ देख्न सक्नुहुन्छ, तारागाउँ म्युजियम देख्न सक्नुहुन्छ। यहाँ हँसिया छ, यो बन्चरो। ल अहिले चाहिँ म चौरीमा सुतेको छु किनभने एकदमै धेरै गर्मी भयो घुम्दा घुम्दा। देख्न सक्नुहुन्छ यो चाहिँ हायात 5 स्टार होटल हो। आउनुहोस् हामी अब अर्कोतर्फ। मजाले देखाइदिउँ पुरै है, यस्तो छ। यहाँ आएर हामीले घुम्ने मात्रै होइन कि अध्ययन गर्ने हो कि यहाँ आएर चाहिँ के के कुराहरू, पहिला पहिलाको कुराहरू होइन, सबै कुराहरू अध्ययन गर्ने हो। ल देख्न सक्नुहुन्छ यो चाहिँ आर्ट म्युजियम हायात होटलदेखि छेउमा छ, यो हायात होटलको छेउमा छ। यो चाहिँ टक्क छिर्ने गेट हो, यहाँदेखि हामी छिर्नुपर्छ। यहाँभित्र छिरिसकेपछि चाहिँ एकदम नेपालको एउटा विदेश भनौँ क्या यसलाई चाहिँ होइन, नेपालको विदेशभन्दा पनि फरक नपर्ला, त्यति राम्रो ठाउँ छ। अनि भित्र म्युजियम छ, अनि त्यहाँ म्युजियममा हामीले विभिन्न कुराहरू हेर्न सकिन्छ।
नेपालको एकदम चलेको हाइट
अनि बाहिर पनि जुन एरिया छ यो एरियामा चाहिँ एकदमै राम्रो ठाउँहरू छ। यो ठाउँमा चाहिँ जस्ट तपाईँले भिडियो मात्रै यसरी हेर्दाखेरि यो नेपाल होइन विदेश जस्तो लाग्छ क्या, त्यस्तो राम्रो ठाउँ छ। यो भर्खरै बनेको हो र त्यति धेरै फेमस भइसकेको छैन। र आज चाहिँ म यो ठाउँमा आएको छु, तपाईँहरूलाई म देखाउँदैछु, देख्न सक्नुहुन्छ।
हेर्नुहोस् यहाँ के रहेछ
हेर्नुहोस् यता हाम्रो जोडीहरू हो कि के हो होइन, एकदम फोटो खिच्ने कार्यक्रमहरू भइराखेको छ।
सानो सानो कुरामा।
तारागाउँ सङ्ग्रहालय भनेर यहाँ देख्न सक्नुहुन्छ, तारागाउँ म्युजियम। सो भित्र छिरौँ हामी, यहाँ ठ्याक्कै ढोका छ, यहाँदेखि भित्र छिर्दा हाम्रो के छ
यहाँ
ल, यो के रहेछ, यो के हो यार, सबै कुरा बुझिँदैन होइन, के के छ। यस्तो हेर्नु इन्ट्रेस्ट हुने व्यक्तिहरूले हेर्नु पर्छ यो कुरा चाहिँ।
कुन गाउँ हो यो?
यहाँनिर टिभी पनि राखेको छ,
जे होस् हाम्रो पहिलाको हाइट यस्तो रहेछ।
ल देख्न सक्नुहुन्छ, सम्पूर्ण कुरा छ यहाँभित्र। हेलो, ल देख्न सक्नुहुन्छ म चाहिँ अहिले काठमाडौँको बौद्ध स्थित हायात होटल छेउमा भएको यो तारागाउँ म्युजियममा आएको छु। र यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो दृश्यहरू छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ मकै होइन, यहाँनिर विभिन्न कुराहरू छ। के के कुराहरू छ तपाईँले यहाँनिर आएर अवलोकन गर्न सक्नुहुन्छ होइन, सम्पूर्ण कुराहरू छ। यो पुरानो प्राचीन कालको केही कुराहरू छ, सम्पूर्ण कुराहरू यहाँ देख्न सक्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ यहाँ हँसिया छ, यो बन्चरो, यो आरी है, यो के हो, यो यसलाई उक्सा भन्छ होइन। अनि यो खुर्मी, कुटो, खुकुरी, यो सबै पुरानो सामानहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् यसलाई के भन्छ, यो मुङ्ग्रो होइन, यो पनि छ। त्यसपछि हामी यतापट्टि आउँ,
नदेखाउनु न हामीले।
यतापट्टि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो भर्याङ हो। यो घर चढ्ने भर्याङ पहिलाको यस्तो थियो, हाम्रो बाउबाजे।
पालामा होइन। अब यो किन यहाँनिर चाहिँ यस्तो बनाइएको छ, किन यो राखिएको छ भन्दाखेरि अब आउने पुस्ताहरूले, अब आउने नयाँ भावी पुस्ताहरूले चाहिँ पहिलाको हाम्रो बाबुबाजेले के गर्थे होइन, आफ्नो जीवनयापन कसरी चलाउँथे भन्ने कुरो थाहा हुँदैन। त्यही भएर यहाँ आएर चाहिँ उनीहरूले हेर्न सक्छ, त्यही भएर यो राखिएको छ। सायद हामीलाई त यो कुराहरू थाहा छ, हामीले देखेर आएको भोगेर आएकै कुराहरू हो होइन। त्यसपछि यता देख्न सक्नुहुन्छ, यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ पनि त्यस्तै हरेक कुराहरूको संरचना होइन, पहिला चाहिँ कस्तो थियो के थियो भन्ने कुराहरू चाहिँ यहाँ देखाइएको छ, राखिएको छ। सम्पूर्ण कुरा तपाईँले यहाँ आएर अवलोकन गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। एकदमै दामी ठाउँ रहेछ, एकदमै भर्खरै आएको, भर्खरै बनेको ठाउँ हो यो। र यहाँ छिर्दाखेरि मलाई नमिठो चाहिँ के लाग्यो भन्दाखेरि मैले यो क्यामेरा बोकेर आएँ है, बाहिर हामीलाई गेटमा केही इन्फर्मेसन पनि दिनु भएन, तर भित्र हामीले यो युज गर्ने बेलामा चाहिँ ठुलो क्यामेरा युज गर्न मिल्दैन, चार्ज लाग्छ भन्नुभयो होइन। सो बाहिरै हामीले जानकारी भएको भए चाहिँ हामीले चार्जहरू पनि पे गरेर सायद युज गर्थ्यौँ होला, तर ठिकै छ, हामीले मोबाइलदेखि सुट गरिरहेको छौँ। देख्न सक्नुहुन्छ यहाँनिर यो भर्याङ पनि रहेछ, लिस्नु पनि भन्छ हाम्रो भाषामा चाहिँ यसलाई होइन। पहिला पहिला हाम्रो घरमा यस्तै युज गरिन्थ्यो, अहिले पनि गाउँघरतिर धेरै ठाउँमा यस्तै युज गरिन्छ। यो पनि यहाँ राखिएको रहेछ। अब बिस्तारै चाहिँ यो कुराहरू लोप हुँदै जान्छ होइन, अनि हाम्रो भावी पुस्ताहरूलाई थाहा हुँदैन कि यस्तो कुराहरू। सो यहाँनिर यो कुराहरू चाहिँ राखिएको छ। त्यति बेला चाहिँ अब म्युजियममा आएर हेर्नुपर्ने हुन्छ। ल आउनुहोस्, हामी अब अर्कोतर्फ। यहाँ पनि एकदमै राम्रो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ फोटो छ मान्छेहरूको, यो के को फोटो, कुन मान्छेहरूको फोटो भनेर यहाँ तपाईँले एउटा नोटिस देख्न सक्नुहुन्छ है। यहाँ लेखेको छ यसको बारे चाहिँ Tibetan girl and living goddess Kumari भनेको छ। यो कुमारी तिब्बतियन कुमारी भगवानको चाहिँ फोटो रहेछ। यसरी बुझ्न सकिन्छ हामीले। यहाँ आएर हामीले घुम्ने मात्रै होइन कि अध्ययन गर्ने हो कि यहाँ आएर चाहिँ के के कुराहरू, पहिला पहिलाको कुराहरू होइन, सबै कुराहरू अध्ययन गर्ने हो। सो यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि हामी यता छिरौँ, यहाँ छ सबै कुराहरू है। ल हेर्नुहोस्, यो भनेको पहिलाको दरबार स्क्वायर होला सायद जस्तो लाग्छ फोटो हेर्दाखेरि होइन। स्तूपा यहाँ छ, के प्यागोडा, सिंखरा, अनि यो नक्सा यहाँ देख्न सक्नुहुन्छ, पुरानो नक्सा है। अनि यहाँनिर विशेष गरी राखिएको रहेछ सम्पूर्ण कुराहरू। टी भिलेज मुस्ताङ फोटोग्राफी, यो चाहिँ मुस्ताङको रहेछ, मुस्ताङको फोटो रहेछ है। त्यसपछि यता देख्न सक्नुहुन्छ एकदम सुन्दर दृश्य यहाँ राखिएको छ। त्यसपछि यतापट्टि सक्यो होइन, अब हामी यता छिरौँ। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै धेरै फोटोहरू छ। अलिक टाढोदेखि देखाइदिउँ त, हेलो क्यामेराम्यान, अलिक टाढोदेखि मजाले देखाइदिउँ पुरै है। यस्तो छ, देख्न सक्नुहुन्छ। काठमाडौँ आउनुभयो भने यो ठाउँ अवश्य पनि घुम्नु होला। त्यसपछि यहाँ चाहिँ भित्तामै आर्ट गरेको रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ फोटो होइन, आर्ट गरेको, भित्तामै आर्ट गरेको है। यसलाई चाहिँ आर्ट म्युजियम पनि भन्दो रहेछ है। आर्ट म्युजियम, विभिन्न आर्टहरू राख्ने एउटा ठाउँ है। देख्न सक्नुहुन्छ यो चाहिँ हयात 5 स्टार होटल हो। एकदमै राम्रो होटल छ यार। यहाँ विदेशी पर्यटक साथै नेपालको अलिक भनौँ न हुने खाने मान्छेहरू बस्ने होटल हो। यस्तो छ, एकदम राम्रो। हामी चाहिँ यहाँ जस्ट घुम्ने मात्र हो है साथी हो। ल हेर्न सक्नुहुन्छ एकदम राम्रो यहाँको वातावरण, यहाँको बनावट एकदम राम्रो छ।
देख्न सक्नुहुन्छ। अनि यतापट्टिदेखि आउने हो, यतापट्टि चट्ट पार्क छ, घुम्ने पार्क। ल अहिले चाहिँ म चौरीमा सुतेको छु किनभने एकदमै धेरै गर्मी भयो घुम्दा घुम्दा। अनि यो यस्तो राम्रो चौरी रहेछ, लडीबडी खेलौँ जस्तो लाग्ने क्या, त्यही भएर एकदम सुत्न आनन्द आयो मलाई, त्यही भएर यहाँनिर एकदम मजाले सुतिरहेको छु। ए तेरिका ल यस्तो रमाइलो छ यार।